नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँहरू समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु। र सधैँ आज पनि विभिन्न विषयमा, मुद्दाहरूमा यहाँहरू समक्ष, सिक्किमे नागरिक समक्ष सिटिजन एक्सन पार्टीको तर्फबाट आफ्नो विचारहरू राख्नेछु। र यहाँहरू सबैको आजको दिन शुभ रहोस्, ईश्वरसँग यो प्रार्थना गर्दै आज केही सिक्किमसँग सम्बन्धित, सिक्किमका विषयहरूमा आफ्नो विचारहरू यहाँहरू समक्ष राख्न चाहन्छु। र विशेष गरेर जुन चाहिँ यो उद्देश्य छ आइतबारे कुराकानी गर्न, र यो उद्देश्य हो सिक्किमको विभिन्न मुद्दाहरूमा चर्चाहरू गर्नु, बातचित गर्नु र सिक्किमको राजनैतिक परिस्थिति, सामाजिक परिस्थिति विषयमा यहाँहरूलाई अवगत गराउन, जानकारी गराउनु अनि त्यसमा सिक्किममा बहस होस् र सिटिजन एक्सन पार्टीको यो विषयमा गहन चिन्तन मनन गरिरहेको छ भन्ने यो जानकारी गराउने उद्देश्यले यो कार्यक्रम गरिएको। र आज पनि यहाँहरूलाई यो कार्यक्रममा म स्वागत जनाउँदै म सोझै आजको आफ्नो विषयहरूमा कुराहरू राख्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहै छ कि केही दिन अघिदेखि इजरायल इराकको युद्ध चलिरहेको छ, अमेरिका युएसको। र यो युद्धको कारणले गर्दाखेरि हाम्रो सिक्किमबाट धेरै नै युवाहरू मिडल इस्टमा काम गर्न गएका छ। मिडल इस्ट कन्ट्रिजमा, धेरैवटा देशमा हाम्रो सिक्किममा युवाहरू काम गरिरहेको छ। र यो युद्धको कारणले गर्दाखेरि उहाँहरूको परिवारहरूलाई धेरै तनाव छ, प्रेसर छ। र उहाँहरूले यो युद्धको कारणले गर्दाखेरि जति मिडल इस्ट कन्ट्रिजमा यो युद्धको असर परेको छ, सोझै त्यहाँ युद्ध भइरहेको छ, त्यहाँनिर काम गर्ने हाम्रा आफ्नो उज्जवल भविष्य बनाउने उद्देश्यले गएका हाम्रा सिक्किमका युवाहरू, सिक्किमका नागरिकहरूलाई उहाँको दैनिक काममा असर परिरहेको छ। साथै उहाँहरूको सुरक्षाको निम्ति उहाँको परिवारहरू सबै चिन्तित छ। र यस घडीमा उहाँहरूको सबै परिवारको साथमा हामी पनि छौँ र उहाँहरू जहाँ पनि हुनुहुन्छ उहाँहरू कुशल रहोस् भन्ने हाम्रो ईश्वरसँग प्रार्थना छ। र साथै साथ यसमा सरकार गम्भीर हुनुपर्छ र सरकारले उहाँहरूको सुरक्षाको लागि के पहलहरू सुरु गरेको हुनुपर्ने, तर आजसम्म पनि सरकार पक्षबाट कुनै पनि आधिकारिक बयानहरू हामीले सुनिरहेका छैनौँ। र युद्ध लामो चल्यो भने, यो वार लामो चल्यो भने उहाँहरू हाम्रो जो सिक्किमका नागरिकहरू त्यहाँ मिडल इस्ट कन्ट्रिजमा गएको छ काम गर्न, र उहाँहरूको रोजगारमा ठुलो असर पर्न सक्छ र उहाँहरूको सुरक्षाको लागि फेरि हामीले राज्यमा वापस ल्याउनु पर्ने परिस्थिति हुनसक्छ। र यसमा सिक्किम राज्यबाट यो जतिवटा युद्ध भइरहेको देशहरू छ, त्यस देशमा कति सौ हाम्रो सिक्किमे नागरिकहरू छ, त्यसको आकलन, त्यसको डेटाहरू सरकारले सार्वजनिक गर्नुपर्छ। अनि त्यसअनुसार केन्द्र सरकारसँग बातचित गरेर उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको कामहरूमा असर परिरहेको होला, त्यसको कारणले गर्दाखेरि उहाँको आम्दानीमा, इन्कममा असर परिरहेको होला र त्यस्ता परिवारलाई कस्तो सहयोग गर्ने र यदि उहाँहरू काम छोडेर आउनुपर्ने परिस्थिति भयो भने आफ्नो राज्यमा उहाँहरूलाई कस्तो रोजगारको व्यवस्था मिलाउने, त्यसमा सरकारको यस समय ध्यान केन्द्रित रहनुपर्ने, सरकार चिन्तित रहनुपर्ने। तर त्यस्तो नभएर सरकार उत्सवमा, सेलिब्रेसनमा, एकदम इभेन्ट्सहरू गर्नमा सरकार एकदम लागि परेको छ। उहाँहरूको समय त्यसमै, समय मात्रै होइन, सरकारको ठुलो बजेट त्यसमा खर्च गर्दैछ र न उहाँहरूको भविष्यसँग चिन्तित छ, हाम्रो बाहिर गएका युवाहरूको भविष्यसँग न चिन्तित छ। सरकार केवल अहिलेको वर्तमान सरकार चाहिँ खालि मनोरञ्जन गर्न, खालि ठुल्ठुलो कार्यक्रम गर्न अनि बाहिरको गेस्टहरू ल्याएर उहाँलाई ठुलो सत्कार, इज्जत, सम्मान गरेर केवल सिक्किमको बजेट बर्बाद गर्नु बाहेक केही पनि छैन। र यस विषयमा सिटिजन एक्सन पार्टी सरकारको ध्यान आकर्षण गर्न चाहन्छ र सरकारले यस विषयमा आफ्नो अडान स्पष्ट राख्नुपर्छ। र सिक्किममा यो वारको कारणले गर्दा धेरैवटा कुरामा कमी कमजोरी हुनसक्छ, एलपिजी सिलिन्डरको त्यस्तै हाहाकार चलिरहेको छ, यस विषयमा सरकार गम्भीर हुनुपर्छ। र जति पनि परिवारका सदस्यहरू हुनुहुन्छ, सिक्किममा हुनुहुन्छ, तपाईँहरूसँग हामी पनि साथमा छौँ र तपाईँहरूको दुःख, दर्द, वेदना हामी फिल गर्न सक्छौँ। र यो घडीमा यो जुन चाहिँ संसारमा यो परिस्थिति आइपरेको छ, यो वारको कारणले गर्दा यस समय यहाँहरू सबै परिवारको साथमा हामी छौँ भन्ने कुरा राख्दै म अगाडि आफ्नो अर्को विषयमा अगाडि आउन चाहन्छु। र 1960को दशकमा तपाईँ हामीलाई धेरैलाई थाहा छ कि नेदरल्यान्ड भन्ने देशमा, या त्यसलाई होल्यान्ड पनि कतिले भनेर चिन्छ, होल्यान्ड पनि भनिन्छ, त्यो देशमा चाहिँ 1960को दशकमा यत्रो ठुलो तेलको भण्डार भेट्यो कि जुन चाहिँ युरोपियन कन्ट्रिजमा, युरोपहरूमा सबभन्दा ठुलो तेलको भण्डार नेदरल्यान्ड, होल्यान्ड देशमा यो पाइयो। अनि यो ठुलो तेलको भण्डार होल्यान्डमा भए पश्चात चाहिँ, नेदरल्यान्डमा पाए पश्चात चाहिँ त्यो देशमा धेरै पैसाहरू आउन थाल्यो र उहाँले तेल बेच्नु थाल्यो। र तेल बेचेको कारणले गर्दा त्यो देश एकदमै धनी भएर गयो। धेरै पैसाहरू आयो, बाहिर विदेशबाट उहाँहरूको देशमा पैसा भित्रियो र उहाँहरूको एकदम त्यहाँको नागरिकको जीवनशैली बदलियो। त्यहाँ सबैजनाले रोजगार पायो, विकास एकदमै स्पिड, विकासको रफ्तार बढेर गयो र विकास एकदम स्पिड तरिकाले भयो। र त्यस्तो हुँदै गर्दाखेरि यो तेल खानीबाट उहाँहरूको चाहिँ त्यो देश चाहिँ, नेदरल्यान्ड चाहिँ जम्मै तेलको आम्दानीमा, तेलको इन्कममा त्यहाँ निर्भर हुनु पर्यो र निर्भर हुनु थाल्यो। र त्यसरी गर्दाखेरि, किनभने तेलले नै उहाँहरूलाई सबभन्दा ज्यादा इन्कम दिँदै थियो, ओइलको कारणले गर्दाखेरि त्यो देश निर्भर भयो त्यो ओइलमाथि। र बिस्तारै त्यसको कारणले एउटा मात्रै सेक्टर्सबाट, एउटा मात्रै क्षेत्रबाट उहाँहरूको आम्दानी भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै अन्य सेक्टर्सहरू, म्यानुफ्याक्चरिङ सेक्टर्स भयो, एग्रिकल्चर भयो, कृषि भयो, उत्पादनको जुन चाहिँ क्षेत्रहरू छ, अघि प्रोडक्सन्सको सेक्टर्सहरू छ, जब प्रोडक्सन गर्नुपर्ने छ, त्यो सेक्टरहरू, त्यो क्षेत्रहरू चाहिँ बिस्तारो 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 चाहिँ त्यो डिक्लाइन हुँदै गयो, घट्दै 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 गयो। र घट्दै गएपछि यस्तो अवस्थामा आइपुग्यो अन्तमा त्यो देश कि एक समय यति साह्रो उहाँहरूकोमा पैसा रुपियाँ थियो कि एउटा धनी देश कि उहाँहरू बिस्तारै बिस्तारो समय बित्दै जाँदाखेरि चाहिँ त्यो देश बर्बाद भयो, गरिबी त्यो देशमा आयो, फेरि बेरोजगार बढेर गयो र धेरै समस्या त्यो देशले झेल्नु परेको थियो। र त्यो समस्यालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा इकोनोमिस्टहरूले, अर्थविदहरूले चाहिँ, अर्थशास्त्रीहरूले चाहिँ डच डिजिज भनेर नाम दियो। र डच डिजिज, यो डच डिजिज केलाई भनिन्छ भन्दाखेरि चाहिँ जब कुनै पनि एउटा सेक्टर्समा, एउटा क्षेत्रमा चाहिँ अत्याधिक एकदमै ज्यादा अचानक धेरै पैसाहरू आउने गर्छ, हगि पैसा आउँछ अनि यसले खर्च बढ्छ। पैसा आएपछि मान्छेले त्यही अनुसारको खर्च गर्छ, राज्य देशले खर्च गर्छ अनि खर्च पनि ज्यादा बढेर जान्छ र स्पेन्डिङ, हगि हाम्रो जुन चाहिँ खर्च गर्ने हाम्रो क्षमता चाहिँ त्यो पनि बढेर जान्छ, हामी ज्यादा खर्च गर्छौँ। त्यसको कारणले गर्दा इन्फ्लेसन आउँछ त्यो ठाउँमा, महँगाई हरेक चिजको, जब मान्छेले ज्यादा खर्च गर्नु थाल्छ त्यसले महँगाई आउँछ, इन्फ्लेसन बढ्छ। अनि सर्ट टर्ममा अघि छोटो समयको लागि चाहिँ हामीले सर्ट टर्म प्रोजेक्ट्सहरू हामी बनाउँदै जान्छौँ, कसरी मान्छेले हामीले छिटो सुख पाउने, लग्जरियस लाइफ कसरी जिउने, त्यसमै हाम्रो ज्यादा फोकस हुन्छ र हामी ज्यादा उपभोक्तावाद हुन्छौँ, हामी ज्यादा कन्ज्युमर हुन्छौँ, कन्जम्सनमा हामी ज्यादा फोकस गर्छौँ, सबै कुराहरू हामीले अहिले नै उपभोग गरिहाल्नुपर्छ भन्ने यो देखा पर्न थाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसले उत्पादन गर्नुपर्ने र प्रोडक्टिभ सेक्टर्सहरू जस्तो म्यानुफ्याक्चरिङ भयो, एग्रिकल्चर भयो, उद्योग, सानो व्यवसायहरू, साना साना व्यवसायहरू, कृषि उद्योगहरू चाहिँ यो चाहिँ उत्पादनमूलक हुँदैन, यो कमजोर पर्दै जान्छ त्यति बेला। र लङ टर्म आर्थिक हाम्रो जुन चाहिँ स्ट्रेङ्थ हुन्छ त्यो बढ्दैन, आर्थिक शक्ति वृद्धि हुँदैन। र यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई चाहिँ डच डिजिजको नामले चिनिन्छ, डच डिजिज भनिन्छ। र डच डिजिजमा के हुन्छ भन्दाखेरि चाहिँ पैसा सजिलोसँग, अघि जसरी नेदरल्यान्डमा त्यहाँनिर ओइलको त्यहाँ खानी भेट्यो, अघि जब तेलको खानी भेट्यो, तेलको खानीको कारणले त्यो देशमा सजिलोसँग पैसा भित्र्यो विदेशबाट, उहाँले तेल बेच्यो बाहिर, अनि त्यसले पैसा देशमा नेदरल्यान्डमा पुरा पैसा आयो। र त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि पैसा चाहिँ इजी तरिकाले, सजिलै तरिकाले देशमा भित्रियो। यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अर्थव्यवस्थालाई चाहिँ यसले चाहिँ शिथिल बनाउँछ भन्छ कि एक्टिभ हुनुपर्ने इकोनोमी तर एक्टिभ हुँदैन, लेजी हुँदै जान्छ कि इकोनोमी अलिकति शिथिल बन्दै जान्छ र हामी चाहिँ डिपेन्डेन्ट हुँदै जान्छौँ भनेर भन्छ कि, र हाम्रो इकोनोमी चाहिँ डिपेन्डेन्ट हुन्छ भनेर चाहिँ भन्छ र त्यसलाई चाहिँ डच डिजिज नाम दिएको छ। र संसारभरिको देशहरूले चाहिँ यो डच डिजिजबाट आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई, आफ्नो राज्यलाई जोगाउनुपर्छ भन्ने चाहिँ अर्थविदहरूको, इकोनोमिस्टहरूको यो भनाइ छ। तर सिक्किम चाहिँ आज बिस्तारै यो डच डिजिजको हामी शिकार बन्दैछौँ। जसरी डचमा, नेदरल्यान्डमा जसरी ओइलको कारणले, तेलको खानीको कारणले गर्दा त्यो देश बर्बाद भयो। हुनु त त्यो तेलको खानी पाउँदाखेरि त्यो देश अझै मजबुत भएर जानुपर्ने। त्यति बेलाको त्यस समयको पोलिसी मेकर्सहरूले, त्यो देशलाई नेतृत्व गर्नेहरूले चाहिँ त्योबाट, ओइलबाट आएको पैसाले कसरी देशलाई मजबुत बनाउने त्यतापट्टि जानु पर्यो। तर सधैँभरि यस्तै रहिरहन्छ भन्ने उहाँको सोचको कारणले गर्दाखेरि त्यो देश बर्बाद भएको थियो भने यसरी सबै देशहरू यो कुराबाट बाँच्नुपर्छ भन्ने चाहिँ भनाइ छ। र आज सिक्किमको परिस्थिति हेर्दाखेरि सिक्किमलाई पनि त्यस्तै डच डिजिज हगि, जुन चाहिँ यो इकोनोमिक फेनोमेना भन्छ, त्यसले सिक्किमलाई सताइरहेको छ। र सिक्किमको जति पनि प्रब्लम्सहरू देखा पर्दैछ, समस्याहरू देख्दैछौँ, यो चाहिँ डच डिजिज जस्तै भएको छ। र यसको लक्षण के हुन्छ भन्दाखेरि चाहिँ एउटै क्षेत्रमा अत्याधिक हामी निर्भर पर्नु। र सिक्किम चाहिँ आज कस्तो भयो भन्दाखेरि सिक्किमको आफ्नै आफ अघि हामीले हाम्रो अर्थव्यवस्थालाई हामीले मजबुत बनाउन सकेनौँ, हाम्रो इकोनोमी स्ट्रङ छैन। त्यस कारणले गर्दा एउटा सेक्टर्समा हामी सबैजना भर परेको छौँ, त्यो गभर्मेन्ट सेक्टर्स। हगि सरकारले हामीलाई नोकरी दिनु पर्यो, जब दिनु पर्यो। किन भन्दाखेरि गभर्मेन्टमा यति पैसा फ्लो भयो, भारत सरकारले हामीलाई यति ज्यादा पैसा दियो, त्यो पैसाबाट हामीले इकोनोमीलाई बुस्ट गरेनौँ, हामीले अर्थव्यवस्थालाई हामीले मजबुत बनाएन हामीले अहिलेसम्म। तर त्यसले चाहिँ हामीलाई जुन चाहिँ सजिलो तरिकाले पैसा आयो, इजी मनी भारत सरकारले हामीलाई एकदम दिइबस्यो, स्पेसल स्टेटस क्याटेगोरीको स्टेट भएको कारणले गर्दाखेरि जुन चाहिँ पैसा आयो, त्यो पैसाले चाहिँ हाम्रो इकोनोमीलाई चाहिँ मजबुत बनाएन र यसले चाहिँ हामीलाई कमजोर बनाएको छ। त्यस कारणले गर्दाखेरि अहिले हामी एउटै सेक्टर्समा डिपेन्डेन्ट छौँ, त्यो चाहिँ गभर्मेन्ट सेक्टर्स हो। सबैजना हामी सरकारी नोकरीको पछाडि कुद्ने भएको छौँ। किन भन्दाखेरि चाहिँ यो नागरिकको, युवाहरूको गल्ती होइन, यो चाहिँ पोलिसी मेकर्सको गल्तीको कारणले गर्दाखेरि आज एउटा क्षेत्रमा हामी निर्भर पर्दैछौँ। र जब एउटा क्षेत्रमा ज्यादा हामी निर्भर पर्छौँ भने त्यति बेला कृषि अघि साना उद्योगहरू यो बेवास्ता हुन्छ, यसलाई याद गरिँदैन। आज कृषि क्षेत्रमा भएकोहरू पनि गभर्मेन्टमै जानु चाहन्छ, सानो सानो उद्योग गर्नेहरू पनि गभर्मेन्ट जब पायो भने त्यो मोर सेक्युर भन्ने खालको हामीलाई लाग्छ र हामी त्यतापट्टि जान्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो लक्षणहरू चाहिँ आज सिक्किममा देखा परिरहेको छ। र यस्तो स्थितिमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा इन्कम बढ्दैन मान्छेको, हगि मान्छेको इन्कम बढ्दैन, तर हामीले चाहिँ हाम्रो चाहिँ खालि जीवन धान्नुको लागि मात्रै, जीवन चलाउनु मात्रै हामी खर्च गरिरहेको हुन्छौँ। र अहिले सिक्किममा पनि मान्छेको इन्कम बढेको छैन हगि। केवल गभर्मेन्ट सेक्टर्समा पनि जो छ, सरकारी नोकरीमा लोग जो लागेको छ, उहाँहरूले केवल घर चलाउनु मात्रै सकिरहेको छ, तर आम्दानी बढिरहेको छैन। अनि यस्तो अवस्थामा चाहिँ डच डिजिज जबको सिम्टम्सहरू के हुन्छ भन्दाखेरि चाहिँ खर्च देखिन्छ, खर्च पुरा भएको देखिन्छ, तर विकास देखिँदैन। आज सिक्किममा हेर्नुहोस्, 7 वर्षमा एसकेएम सरकारमा 81,547 करोड उहाँले खर्च गर्यो, यत्रो ठुलो खर्च गर्यो, तर यसको विकास देखिँदैन। यो बराबरको विकास देखेकै छैन हगि, कहीँ पनि हामीले फिलै गर्नु सक्दैनौँ। र स्पेन्डिङ त भिजिबल देख्छौँ, तर इन्भिजिबल डेभलपमेन्ट भन्छ कि विकास हामी देख्दैनौँ। र ऋणको भार चाहिँ बिस्तारै बिस्तारै बढ्दै जान्छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि यो सिक्किम, यो अवस्थाबाट चाहिँ सिक्किमलाई कसरी बाहिर निकाल्ने, त्यो चाहिँ आजको वर्तमान पोलिसी मेकर्सको, राजनीतिज्ञहरूको उद्देश्य हुनुपर्छ। र सिक्किमलाई यो डच डिजिजको कारणले गर्दाखेरि हाम्रो अर्थव्यवस्था अझै मजबुत हुनुको सट्टा कमजोर बन्दै गएको छ, बेरोजगारी बढ्दै गएको छ, गरिबी, बाहिरबाट यस्तो स्थितिमा चाहिँ देखावटी बाहिरबाट विकास पुरा भएको देख्छ, मान्छेको आर्थिक स्थिति पनि सुध्रिएको राम्रो भएको देख्छ, तर उहाँहरू जम्मै जम्मै ऋणमा उहाँहरू चलिरहे, जीवनलाई नै, जिन्दगी नै ऋणमा चलिरहेको हुन्छ। र बाहिरबाट देख्दाखेरि मात्रै सबै कुरो ठिकठाक देखिन्छ, तर भित्री रूपमा धेरै कमजोर भइसकेको हुन्छ। र सिक्किमको अवस्था आज बाहिरी रूपमा, बाहिरबाट हेर्दाखेरि हामी एकदमै दामी देख्छौँ, हाम्रो राज्य एकदम विकसित भएको देख्छ, तर प्रत्येक परिवार ऋणमा डुबिसकेको छ, प्रत्येक परिवार ऋणको बोझमा प्रत्येक साल दब्दैछ। त्यस कारणले गर्दाखेरि यो कुराबाट सिक्किम अगाडि आउनुपर्छ, बाहिर निस्किनुपर्छ। र हुन त जब पैसा आउँछ कि पैसा स्टेटमा ज्यादा आउँछ, तर विकास अझै बलियो हुनुपर्ने, अझै मजबुत हुनुपर्ने, स्ट्रङ हुनुपर्ने, विकास हुनुपर्ने। तर अब हजारौँ करोड खर्च भइसक्दाखेरि पनि यदि विकास देखिँदैन, डेभलपमेन्ट देखिँदैन, बेरोजगारी समस्या समाधान हुँदैन, मान्छेको आय स्रोत वृद्धि हुँदैन, इन्कम बढ्दैन, इन्कम बढ्नुको साथ घट्छ, हाम्रो व्यापारहरू, साना व्यापारीहरूको व्यापार बढेर जाँदैन, उहाँहरूको व्यापार वृद्धि हुँदैन, व्यापार घट्छ भने चाहिँ त्यसको चाहिँ अर्थ हो कहीँ न कहीँ ठुलो समस्या छ र कहीँ न कहीँ ठुलो समस्या छ। र सिक्किममा पनि एक्ज्याक्ट यही भइरहेको छ आज। आज मान्छेको आम्दानी बढेको छैन, आम्दानी कहीँ पनि बढेको छैन, बिजनेस व्यापार बढेको छैन सिक्किममा, तर हजारौँ करोड खर्च भइरहेको छ। भने यो प्रब्लम के हो भन्दाखेरि मैले अघि भने, सुरुमै भनेको छु, जसरी नेदरल्यान्डले डच डिजिजको सामना गर्नु परेको छ, त्यस्तै अवस्थामा सिक्किम हामी पसिसकेको छ, डच डिजिजभित्र नै छौँ हामी। र अब यहाँदेखि सिक्किम अगाडि आउनुको लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ सिक्किमले। हाम्रो पोलिसी मेकर्सहरू, हाम्रो नेतृत्वहरू यो अनुसारको यो समस्याबाट सिक्किमलाई बाहिर निकाल्ने उहाँहरूकोमा पुख्ता योजनाहरू हुनु पर्यो, स्ट्राटेजी हुनु पर्यो, प्लान हुनु पर्यो, पोलिसिस हुनु पर्यो। तर आज हामी केही पनि देखिरहेको छैनौँ। र सिक्किममा पनि आज हेऱ्यो भने मैले अघि भने केन्द्र सरकारले हामीलाई सबभन्दा ज्यादा बजेट दिएको छ सिक्किममा, र सिक्किमको जनताले पनि सबभन्दा ज्यादा ट्याक्सको रूपमा सरकारलाई तिर्छ। अघि आज हरेक कुरामा सरकारलाई ट्याक्स लगाएको छ, सरकारले ट्याक्स जनतालाई लगाएको छ। र हाम्रो इकोनोमी चाहिँ प्रडक्सन ड्रिभन होइन, हामी चाहिँ के उत्पादन गरेर हाम्रो अर्थव्यवस्थालाई हामी मजबुत बनाएको छैन, हामी त कन्ज्युमर ड्रिभन भएको छौँ, हामी हरेक कुरो उपभोक्ता भएको छौँ हरेक कुराको अघि। र हामी चाहिँ अब निर्भर भएको छौँ, डिपेन्डेन्ट ज्यादा हुँदैछ हाम्रो इकोनोमी। भारत सरकारबाट पैसा आएन भने हामी सिक्किम अगाडि चल्न सक्दैन, हामीले ऋण लिएन, लोन लिएन भने सिक्किम अगाडि बढ्न सक्दैनौँ। र भारत सरकारको ग्रान्ट र हामी चाहिँ आज लोनमा अघि हामी डिपेन्डेन्ट भइसकेको छौँ। यो दुईवटा कुराहरू आएन भने सिक्किम चल्नु सक्दैन र ऋणको भार प्रत्येक साल बढिरहेको छ। र यस कारणले गर्दाखेरि आज सिक्किमको जुन चाहिँ समस्या छ, त्यो समस्या चाहिँ आज केवल है कुन चाहिँ जातको नेता कहाँ पुग्दाखेरि हुने समस्याको समाधान होइन है। को मान्छे आफ्नै गाउँको एमएलए बनाउँदा, मन्त्री बनाउँदा समस्या हो समाधान हुने होइन। तर यसको लागि गहन चिन्तन मनन गर्न जरुरी छ। सिक्किममा अर्थशास्त्रीहरूको, इकोनोमिस्टहरूको इन्टरभेन्सन जरुरी छ। जबसम्म अर्थशास्त्रीको इन्टरभेन्सन हुँदैन, उहाँहरूले बनाएको रोड म्यापमा, अर्थशास्त्रीले बनाएको रोड म्यापमा सिक्किमको राजनेताहरू अगाडि बढ्न तयार हुँदैन भने चाहिँ वर्तमानै यस्तो छ भने हामी भविष्य कल्पना मात्रै गर्नुहोस् कति खतरनाक हुन्छ हाम्रो लागि, कति हाम्रो लागि कठिन आउँदो दिनहरूमा हाम्रो हुनेछ, हामी त्यो कल्पना मात्रै गर्न सक्छौँ। र यो कारणले, डच डिजिजको कारणले गर्दा आज सिक्किम के हुँदैछ भने प्राय प्राय परिवारको जीवन चाहिँ इएमआईमा बित्दैछ हगि। र अझ सिक्किममा एउटा सोसियल प्रेसर छ सबैलाई कि छिमेकी जस्तै घर हुनुपर्छ, छिमेकीको जस्तै मेरोमा गाडी हुनुपर्छ, छिमेकीको जस्तै मेरो लाइफस्टाइल हुनुपर्छ, जीवन जिउने शैली हुनुपर्छ भन्ने सोसियल प्रेसर सिक्किममा बनिँदैछ, बिल्ड हुँदैछ। त्यसको कारणले गर्दाखेरि प्राय प्राय आजकल चाहिँ जिन्दगी चाहिँ हाम्रो इएमआईमा चल्नु थालेको छ कि। र यो इएमआई भनेको के हो अघि, इएमआई सबले भन्छ अघि। र जब आफ्नोमा पैसा नहुँदा पनि अघि कुनै कुरो किन्ने तर त्यो चाहिँ भोलि तिर्ने, अघि भोलि महिनै पछि तिर्ने व्यवस्थालाई चाहिँ इएमआई भन्छ अघि। र अहिले अब हाम्रोमा अहिले नै घर बनाउने हाम्रोमा पैसा छैन हगि, घर बनाउनु पर्छ किन छिमेकीले ठुलो घर बनाएको छ भने चाहिँ त्यति बेला चाहिँ लोन लिएर अघि वर्तमान घर बनाइहाल्ने, अनि आफ्नोमा इन्कम नहुँदाखेरि पनि आफ्नो त्यति पैसा नहुँदा पनि अनि बिस्तारै मन्थली हगि इएमआई तिर्दै तिर्दै जाने, यो छ। गाडी किनिहाल्ने, गाडी ल्याइहाल्ने, गाडीको आवश्यकता होस् नहोस् तर पनि सोसियल प्रेसर छ, देखाउनु पर्छ अघि समाजमा त्यसरी रहनुपर्छ। त्यसको कारणले गर्दाखेरि हामी गाडी लिने तर इएमआई बिस्तारो तिर्ने। र यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारो हाम्रो सिक्किमको चाहिँ इएमआई बेस्ड इकोनोमी हुँदैछ अघि, र इएमआईमा हामी निर्भर पर्दैछौँ, बाहिर देख्दैछौँ सबै कुरो राम्रो, तर बिस्तारो बिस्तारो त्यो परिवारलाई दबाब प्रेसर बढ्दै जान्छ कि इन्कम बढ्दैन, इएमआईको दबाबले प्रेसर बढ्दै जान्छ। अनि हामीले जम्मै सङ्घर्षहरू हाम्रो जीवन चाहिँ जीवनको हरेक हाम्रो इच्छा आकाङ्क्षाहरू हामी कटौती गरेर हामी चाहिँ त्यो ब्याङ्कको दास भइसकेको हुन्छौँ अघि, त्यो ठुल्ठुलो क्यापिटलिस्टहरूको लागि हामी खटिरहेको हुन्छौँ, हामी काम गरिरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि आज सिक्किममा पनि जुन चाहिँ यो भागदौडको जिन्दगी छ, सबैजना मान्छे सबै नै प्राय परिवार प्रेसरमा तनावमा छ, उहाँहरू सबैजना ब्याङ्कको लागि जिउँदैछ, क्यापिटलिस्ट ठुल्ठुलो पुँजीपतिहरूको लागि उहाँहरूको लागि हगि धन सम्पत्ति कमाइदिँदैछ। र यो अब इएमआई आफै गलत त होइन हगि, र यो अब मान्छेको गल्ती पनि होइन ज्यादा इएमआईमा मान्छे जिउनु बाँच्नु, तर यो काम त सिस्टमको फेलियरहरू हो।
र सिस्टम ठिक नभएको कारणले गर्दाखेरि, हाम्रो व्यवस्थाले, हाम्रो इकोनोमीले हाम्रो मान्छेहरूलाई त्यति इन्कम दिनु नसकेको कारणले गर्दाखेरि, चाहेको जस्तो उहाँहरूको इन्कम आम्दानी हामी बढाउनु नसकेको कारणले गर्दाखेरि चाहिँ सबैजना परिवारहरू आज इएमआईमा डिपेन्ड हुनु कर परेको छ। उहाँहरू महिनै पछि किस्तीमा पैसा तिर्ने, तर उहाँहरूको समस्या जे पनि उहाँहरूको आवश्यकता छ, आवश्यकता भन्दा पनि ज्यादा सोसल प्रेसर जुन चाहिँ बढेको छ, त्यसलाई पुरा गर्नको निम्ति आज जिउँदैछ। र यसमा सरकार, हामी पोलिसी मेकर्सहरू, राजनीतिज्ञहरू गम्भीर हुनु जरुरी छ। र यो बिस्तारै यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि लोकल इकोनोमी, यो हाम्रो क्षेत्रीय यो अर्थव्यवस्था चाहिँ हामी कमजोर हुँदै जान्छ। यो इएमआईमा हामी ज्यादा डिपेन्डेन्ट हुन थाल्यो। इएमआईमा ज्यादा हामीले डिपेन्ड भयो भने चाहिँ के हुन्छ भने लोकल इकोनोमी स्ट्रङ हुँदैन, पैसा यहाँ सर्कुलेट हुँदैन है, राज्यभित्र पैसाको फ्लोहरू त्यति हुँदैन र राज्यदेखि बाहिर ठुलो ब्याङ्कमा जान्छ, ठुलो क्यापिटलिस्टको हातमा पैसा गइहाल्छ। र सिक्किममा पनि आज लोकल इकोनोमी स्ट्रङ नहुनु, हाम्रो पैसा फ्लो नहुनु चाहिँ हामी इएमआई बेस्ड इकोनोमी भइसकेका छौँ। र यहाँदेखि बाहिर निकाल्नु पनि सरकारको योजनाहरू हुनुपर्छ। र यसले गर्दाखेरि चाहिँ अब यो इएमआई जति लिन्छ है, लिएर घर बनाउँछ, गाडी किन्छ, सुरुमा विकास देखिन्छ है, सुरुमा विकास भएको देखिन्छ र अब विकास महसुस हुन्छ। यसले के हुन्छ भन्दाखेरि मान्छेको खर्च गर्ने उहाँहरूको सुरुवातमा स्पेन्डिङ बढेर जान्छ है, लोकल बिजनेस चलेको जस्तो हुन्छ, कन्स्ट्रक्सन मेटेरियल्सहरू उहाँले किन्छ, कन्स्ट्रक्सनको पूर्वाधार यो बनाउने कुराहरू बनिँदाखेरि त्यहाँनिर इम्प्लोइमेन्ट पनि केही समयको लागि जेनेरेट हुन्छ अनि लोकल बिजनेस पनि चल्छ अघि, रड, सिमेन्ट हरेक कुराहरू बिक्छ, गाडीहरू, गाडीको इन्डस्ट्री ज्यादा चल्छ, गाडीहरू मान्छेले ज्यादा किन्छ अघि। र कन्स्ट्रक्सन र सर्भिस सेक्टर्समा केही हदमा, केही समयसम्म यसमा इन्क्रिज हुन्छ, यसमा बढ्छ कि यो राम्रो हुन्छ। र केही समयको लागि अर्थव्यवस्था पनि, इकोनोमी एक्टिभ देखिन्छ, गाउँघरमा काम गरी भइरहेको, सबैतिर अघि चलिरहेको, दोकान चलिरहेको, गाडी कुदिरहेको देख्छौँ। तर बिस्तारै बिस्तारै चाहिँ यसले चाहिँ मान्छेको इन्कम, आम्दानीमा असर पर्दै जान्छ। मान्छेले महिनै पछि यो ब्याङ्कको किस्ती तिर्नुपर्छ र त्यसले गर्दाखेरि चाहिँ बचत घट्दै जान्छ है, हाम्रो सेभिङ्स घट्दै जान्छ। र सेभिङ्स घट्दै गए पछाडि चाहिँ हाम्रो फाइनेन्सियल सेक्युरिटी हुँदैन। कुनै पनि घरमा ठुलो बिमारी लाग्यो, केही पनि आपत्ति आइपऱ्यो भने त्यो परिवार फेरि ऋणमा डुब्न सक्छ, बाँकीमा जानु सक्छ। र मैले अघि भने कि मार्केटमा, हाम्रो लोकल इकोनोमीमा चाहिँ पैसा एकदम कम्ती फ्लो हुन्छ है, उहाँहरूकोमा पैसा हुँदैन र हाम्रो चाहिँ राज्यबाट पैसा चाहिँ सजिलोसँग चाहिँ बाहिर गइहाल्छ, बाहिर छिरिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ लोकल इकोनोमीलाई असर पर्दै पर्दै जान्छ। र यो सिक्किममा पनि अब यो कुराहरू देखा पर्न थालिसकेको छ। यो सिम्टम्सहरू, यो प्रब्लम्सहरू हामी देखिरहेका छौँ र यो प्रब्लम्सहरूबाट सिक्किमलाई अघि बाहिर निकाल्नु अझ जरुरी छ। र यसको लागि सरकारले हाम्रो सिक्किमे नागरिकहरूको, सिक्किमको सबै सरकारी कर्मचारीहरूको, उहाँहरूको इन्कममा वृद्धि ल्याउनु जरुरी छ। या उहाँहरूको लागि चाहिँ कसरी हुन्छ, उहाँहरूको खर्चमा हामीले खर्च कटौती घटाउनुपर्छ। जसरी अहिले सरकारले, वर्तमान सरकारले फैसला गरेको छ कि फरेस्टमा रुखहरू थिनिङ गर्ने भनेको छ कि उहाँहरू चाहिँ रुखहरू हटाउनुको लागि चाहिँ धेरैवटा फरेस्टहरूमा रुखहरू हराइसकेको छ। साल ट्री काट्दैछ है कि, सखुवा काट्दैछ, टिक काट्दैछ, धुप्पी काट्दैछ, अन्य पुरा पुरा काटिँदैछ। तर आज जो पनि कर्मचारी, जसले पनि घर बनाउन चाहन्छ, उहाँलाई घरको लागि काठ चाहिँदाखेरि चाहिँ यो सरकारले यो यदि रुखहरू थिनिङ गर्छ भने पनि त्यो चाहिँ सरकारले नै काटेर राखेर चाहिँ एकदमै सस्तोभन्दा सस्तो, कम्तीभन्दा कम्ती मूल्यमा चाहिँ घर बनाउनुको निम्ति चाहिँ काठहरू दिनुपर्ने जनतालाई। तर यो कुरा पनि उहाँहरूले आफ्नै कार्यकर्तालाई जम्मै जम्मै चाहिँ ठिका दिएको छ, उहाँहरूलाई कन्ट्र्याक्ट दिएको छ। अनि कार्यकर्ताहरू चाहिँ कसरी हुन्छ पैसा कमाउने उहाँहरू लागि परेको छ। र यसले गर्दाखेरि पनि आज हरेक कुरामा सिक्किममा कन्स्ट्रक्सनमा, घर बनाउनु निर्माणमा चाहिँ मान्छेको ज्यादा खर्चहरू हुँदैछ, ज्यादा खर्च हुन्छ। जसरी अझ हरेक सामानहरू बाहिरबाट ल्याउँदाखेरि एसएनटी सुपरभिजन भन्ने तिर्नुपर्छ मान्छेले। जबकि कसरी हुन्छ हाम्रो कन्स्ट्रक्सन मेटेरियल्स घरमा पुर्याउँदाखेरि हामीले सामानहरू केही पनि बनाउनुको लागि घरमा ठुलो गाडीमा लिएर जाँदाखेरि चाहिँ ट्रान्सपोर्टेसन कस्ट हगि त्यो चाहिँ खर्च घट्नुपर्ने, अनि पो मान्छेको पैसा बचत हुन्छ त। तर त्यहाँ एसएनटी सुपरभिजन भनेर अझै खर्च बढाउने कामहरू भएको छ।
हरेक कुरामा रोयल्टिजहरू बढाएको छ। आज गिट्टीदेखि लिएर बलुवादेखि लिएर हरेक कुरामा बढाइदिएको छ। यसको कारणले गर्दाखेरि घर बनाउनुको लागि, अन्य कुराको लागि आम जनताले अझै ज्यादा लोन लिनुपर्छ। लोन ज्यादा लिएपछि उहाँहरूको इएमआई पनि हाई हुन्छ। इएमआई हाई हुँदाखेरि उहाँहरूलाई चाहिँ आफ्नोमा बचत हुँदैन र त्यसले चाहिँ उहाँहरूले चाहिँ लोकल लेभलमा केही कुराहरू किन्दाखेरि सानो सानो दोकानमा खर्चहरू गर्नु सक्दैन। र यसले गर्दाखेरि चाहिँ इकोनोमी, हाम्रो अर्थव्यवस्था चाहिँ बिस्तारो बिस्तारो कमजोर हुँदै चाहिँ गएको जान्छ। र आज सिक्किम यस्तै अवस्थामा छ। र यसरी सरकारले, जनताले यदि घरै बनाउँछ भने पनि कसरी हुन्छ, उहाँहरूको पैसा कस्तो पोलिसी ल्याउँदाखेरि चाहिँ उहाँहरूको ज्यादा बचत हुनसक्छ, हगि उहाँहरूले महिनामा कति बचाउन सक्छ, त्यसमा चाहिँ सरकारको ध्यान हुनुपर्छ। र यसमा पनि सरकारले कहीँ पनि ध्यान दिएको छैन। र यो कुराहरू मुद्दाको विषयहरू हो, यो कुराहरूमा चर्चाहरू हुनुपर्छ। तर यसमा नभएर आज खालि जनतालाई अल्मलाउने, भुल्याउने कुराहरू मात्रै सरकारले गरिरहेको देख्छौँ। र यो पनि सिटिजन एक्सन पार्टी यो विषयमा गम्भीर छौँ। हामी यसमा निरन्तर चर्चा गरिरहेको छौँ। अर्थशास्त्रीहरूसँग, इकोनोमिस्टसँग पनि हाम्रो यो विषयमा चर्चाहरू हुन्छ। अनि सिटिजन एक्सन पार्टीको जब सरकार आउँछ, जब जनताले हामीलाई सत्तामा पुर्याउँछ भने हामी यो जम्मै कुराको समाधान लिएर आउनेछौँ। यो जम्मै कुराको समाधान लिएर आउँछौँ, किनभने हामीलाई यो कुराहरू जबसम्म हामीले सल्भ गर्दैनौँ, यो कुरामा हामी समाधान गर्दैनौँ भने चाहिँ रोजगार सृजना हुन सक्दैन। जबसम्म रोजगार सृजना हुँदैन, रोजगार सृजना भएन भने हाम्रो जम्मै बेरोजगार हुनुहुन्छ। बेरोजगारहरूले देश या राज्य छोडेर जानुपर्ने, बाहिर जानुपर्ने अवस्था हुन्छ। यसको लागि सिटिजन एक्सन पार्टी गम्भीर छ र गम्भीर छौँ भन्ने उद्देश्यले नै यो कुराहरू मैले यहाँ समक्ष राखेको। र अर्को विषयमा म अगाडि आउन चाहन्छु। र यो विषय छ कि तपाईँ हामीलाई सबलाई थाहा छ कि अस्ति केही दिन अगाडि सिलगढीमा आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युटको विषयमा जुन चाहिँ मुद्दाहरू आयो, इस्युजहरू आयो र त्यसलाई हामीले क्लोजली हेरिबस्यौँ, अब्जर्भ गरिबस्यौँ सिटिजन एक्सन पार्टीले पनि। र हाम्रो सिक्किमको पनि केही युवाहरू, भाइ बहिनीहरू, स्टुडेन्ट भाइ बहिनीहरू त्यहाँनिर सिलगढीमा गएर अध्ययन गर्नुभयो र उहाँले एउटा राम्रो सपना बोकेर स्वास्थ्य क्षेत्रमा रोजगारको सृजना हुन्छ, स्वास्थ्य क्षेत्रमा म्यान पावरको जरुरत छ भनेर उहाँहरू पनि स्वास्थ्य क्षेत्रमा केही सेवा दिने, राज्यलाई सेवा दिने उद्देश्यले एउटा सपना बोकेर आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युट सिलगढीमा उहाँले अध्ययन गर्नुभयो। 2 सालसम्म अध्ययन गर्नुभयो। अध्ययन गरी पढिसकेपछि जब उहाँहरूको हातमा रिजल्ट आयो, प्रमाणपत्र आयो, त प्रमाणपत्र उहाँहरूले पाउँदाखेरि चाहिँ त्यो प्रमाणपत्र चाहिँ कुनै पनि देशको स्ट्याचुटरी बडिज हुन्छ हगि मेडिकल फिल्डमा या प्यारामेडिक्समा, र उहाँहरूले चाहिँ रिकग्नाइज नगरेको त्यो इन्स्टिट्युट नभएर जस्तो इन्डियन नर्सिङ काउन्सिल हगि, प्यारामेडिकल काउन्सिल्सहरूले चाहिँ त्योसँग एफिलिएट भएको इन्स्टिट्युट त्यो थिएन रहेछ। र त्यो आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युट चाहिँ हगि National Council of Vocational and Research Training अन्तर्गत एउटा उहाँहरूले त्यो अन्तर्गत ट्रेनिङ सेन्टर्स रहेछ त्यो, हगि भोकेसनल ट्रेनिङ सेन्टर्स रहेछ। र उहाँहरूलाई हाम्रो सिक्किमको पनि भाइ बहिनीहरूलाई झुक्क्याएर, उहाँको अभिभावकलाई झुक्क्याएर लगेर त्यहाँनिर उहाँले 2 वर्षसम्म अध्ययन गर्नुभयो। र 2 वर्षसम्म उहाँले समय दिनुभयो, उहाँहरूको समय गयो, उहाँले कडा मेहनत गर्नुभयो। अनि यो 2 वर्षसम्म उहाँहरूको धेरै खर्च पनि भयो। र सर्टिफिकेट पाउँदाखेरि आज चाहिँ सर्टिफिकेट चाहिँ एउटा National Council of Vocational and Research Training ले चाहिँ नामक संस्थाले उहाँहरूलाई चाहिँ यो सर्टिफिकेट दिएको छ र उहाँको हातमा सर्टिफिकेट छ आज, तर उहाँहरूलाई आज सुर्ता छ, चिन्ता छ। के को सुर्ता छ भन्दाखेरि त्यो सर्टिफिकेटले उहाँहरूको भविष्य निर्माण हुन्छ त भन्ने उहाँहरूलाई सुर्ता छ। अनि यसमा उहाँहरूले त्यो इन्स्टिट्युटको खिलाफमा सिलगढीमा गएर एफआइआर गर्यो र त्यो इन्स्टिट्युटले जसरी उहाँहरूलाई झुक्क्यायो, विद्यार्थीहरूलाई झुक्क्याएर उहाँलाई त्यहाँनिर यसरी उहाँलाई भोकेसनल ट्रेनिङ सेन्टर्स नभनेर उहाँलाई इन्स्टिट्युट हो भनेर उहाँलाई झुक्क्याएर जसरी त्यहाँ एडमिसन गरायो, त्यो विषयमा सिलगढी थानामा एफआइआर भएर उहाँलाई एरेस्ट भएर कारवाही गर्दैछ। तर आज सिक्किमको जो भाइ बहिनीहरू छ, पढ्नुभएको छ, उहाँहरूको हातमा सर्टिफिकेट छ, मैले अघि भने उहाँहरूलाई चिन्ता छ, सुर्ता छ। र यसमा सरकारले अब स्पष्ट गर्नुपर्छ कि यो उहाँहरूको भाइ बहिनीको गल्ती होइन र यो त देशको एउटा सिस्टमको गल्ती हो। र सिस्टमै उहाँहरूले सिस्टमलाई विश्वास गर्यो किनभने एउटा रिकग्नाइज छ, बोर्ड लगाएर चलिरहेको छ हगि। अनि चलिरहेको एउटा इन्स्टिट्युटमा उहाँले सिस्टमलाई विश्वास गर्यो र देशको कानुन व्यवस्थामा विश्वास गरेर उहाँहरू जानुभयो, पढ्नुभयो र पढिसकेर आएर आज उहाँहरूको सर्टिफिकेट काम लाग्छ कि लाग्दैन भन्ने उहाँहरूलाई सुर्ता छ। उहाँहरूको त्यो सर्टिफिकेटले सिक्किम सरकारमा हेल्थ डिपार्टमेन्टमा भोलि भ्याकेन्सिजहरू आयो भने उहाँहरूले जब पाउँछ कि पाउँदैन भन्ने उहाँहरूलाई चिन्ता छ, सुर्ता छ। र यसमा सरकारले अब स्पष्ट गर्नु पर्यो कि यो सर्टिफिकेट चाहिँ जबको लागि भ्यालिड छ कि छैन, सिक्किममा उहाँहरूले जब पाउँछ कि पाउँदैन सर्टिफिकेटले। यदि पाउँदैन, यो जबले सर्टिफिकेटले पाउँदैन भने चाहिँ मैले अघि भने उहाँहरूको केही गल्ती छैन र उहाँहरूलाई भोलि जबको योग्य, रोजगार योग्य बनाउनुको लागि सरकारले कुनै न कुनै एन्ट्रिम प्रावधानहरू निर्माण गर्नु बनाउनु पर्छ। किनभने उहाँहरूको समय गएको छ, पैसा रुपियाँ गएको छ भने कि उहाँहरूलाई कुनै ब्रिज कोर्स गराएर, ब्रिज कोर्सहरू गराएर उहाँहरूलाई ब्रिज कोर्सको सर्टिफिकेट दिएर पनि सरकारमा उहाँहरूले स्पेसल उहाँहरूलाई छुट दिएर हगि, उहाँहरूलाई स्पेसल पर्मिसन्स दिएर ब्रिज कोर्सेसहरू गराएर पनि उहाँहरूले सरकारमा लिने प्रावधान सरकारले बनाउनुपर्छ। र साथै उहाँहरूले चाहिँ इम्प्लोइमेन्ट सपोर्टको लागि उहाँले के गर्नु सक्छ त्यसमा सरकारले गर्नु पर्यो। अनि सिक्किम सरकारले बङ्गाल सरकारसँग यो विषयमा बातचित गर्नुपर्ने, तर बातचित गरेको छ छैन केही थाहा छैन र उहाँहरूको लागि गर्नु पर्यो। किनभने वर्तमान सरकार त यस्तो सरकार हो कि जसले चाहिँ इलेक्सन कमिसन अफ इन्डियाको अफिस सन्डे खोलाएर कि वर्तमान मुख्यमन्त्रीले चुनावै लड्नु नपाउने, भोटै लड्नु नपाउने, तर उहाँले क्लिन चिट ल्याए आइतबार अफिस पनि खोलेर तल इलेक्सन कमिसनको भने चाहिँ त्यस्तो एउटा सरकार सिक्किममा छ भने उहाँहरूको लागि त यो आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युटमा काम गर्ने भाइ बहिनीहरूलाई सिक्किममा जब दिलाउनुको लागि उहाँहरूको ठुलै कुरा होइन नि, उहाँहरूको लागि ठुलो कुरा होइन यो त। किनभने उहाँहरू त त्यस्तो एउटा शक्तिशाली पार्टी हो हगि, त्यस्तो शक्तिशाली सरकार हो जो चाहिँ इलेक्सन कमिसनको अफिस पनि सन्डे खोलाउँछ उहाँहरू भने चाहिँ उहाँहरूले चाह्यो भने, सरकारले चाह्यो भने यहाँ भाइ बहिनीहरूको जसले पनि पढ्नुभएको छ उहाँहरूको समस्याको समाधान सरकारले गर्नु सक्छ र सरकारले यो गर्नु पनि पर्छ। यो मानवताको हिसाबमा उहाँहरूले गर्नुपर्छ र यो सिस्टमको कारणले गर्दाखेरि उहाँहरू सिस्टमको भिक्टिम भएको छ भने उहाँहरूलाई न्याय दिलाउने, जस्टिस दिलाउने सरकारले काम गर्नुपर्छ। र केवल यो त अर्को राज्यमा गएको हो, हामीले राज्यले पठाएको पनि होइन, उहाँहरू आफै गएछ, हाम्रो केही पनि छैन भनेर जिम्मेवारीबाट टाढो भाग्नु हुँदैन सरकार र सरकारले आफ्नो जिम्मेवारी लिनुपर्छ। र यो आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युटको जुन इस्यु छ हगि, र किनभने उहाँहरू जो युवा भाइ बहिनीहरू छ, उहाँ जो पढेर आउनुभएको छ, उहाँको जस्तो सर्टिफिकेट छ, उहाँहरूले दिनरात आज उहाँहरूलाई कति स्ट्रेस होला, उहाँहरूको फ्यामिलीलाई कति परिवार तनावमा होला, यो तनावबाट मुक्ति दिनको निम्ति सरकारले चाँडै नै यसमा पहल गर्नुपर्छ। सरकारले आफ्नो अडानलाई, आफ्नो यस विषयमा आफ्नो अडानहरू, आफ्नो निर्णय चाहिँ सरकारले दिनुपर्छ भन्ने पनि हामी सरकारको ध्यान आकर्षण गर्दै सरकारले माग पनि गर्न चाहन्छौँ। र अर्को विषयमा म आफ्नो कुरा राख्न चाहन्छु। र अर्को विषय छ कि अहिले फेरि हाम्रो सिक्किमको अति अब आदरणीय दाजु अहिले उहाँले अब नयाँ स्किम निकाल्नु भएको छ, जनसंवाद भनेर, फेरि जनता अल्मलाउने, जनता झुक्क्याउने। अनि कनेक्ट टु सिएम म अब फोनै उठेन भन्ने आयो, धेरै कम्प्लेन्सहरू आएको थियो। त्योभन्दा अगाडि जनसम्पर्क अभियान भनेर जनतालाई 10 घन्टा, 12 घन्टा, 14 घन्टासम्म लाइनमा उभायो। अनि बिहानको 3 बजी, 4 बजीदेखि जनता लाइनमा उभियो। लाइनमा उभिएर उहाँले मुख्यमन्त्रीलाई भेट्यो हगि, 10 घन्टा, 14 घन्टा उभिएर, तर जनताको काम कसैको भएन। भयो भने त्यहाँ 2% 3%को काम भयो, अरू कसैको पनि काम भएन। त्यस कारणले गर्दा त्यहाँबाट फेरि जनता अल्मलाउने कनेक्ट टु सिएम भनेर निकाल्यो, त्यहाँ पनि फोनै नउठ्दो रहेछ। अहिले फेरि जनसंवाद भनेर उहाँले निकाल्नु भएको छ। अनि उहाँ एकदम डाइरेक्ट जनताको कुरा सुन्ने हगि, लाइभ आउने अनि जनताको प्रब्लम सुनेर सल्भ गरिदिने उहाँहरूले नयाँ योजना बनाउनु भएको छ। अब यसरी जनता झुक्क्याउने, अल्मलाउने अनेकौँ कुराहरू उहाँले निकालिबस्छ। र अब यो देख्दाखेरि कस्तो देख्छ भने एकदम डाइरेक्ट सिएम बात गर्दैछ जनतासँग, एकदम इम्प्रेसिभ हगि, इम्प्रेस हुन्छ मान्छेहरू, इम्प्रेसिभ छ, मजाको छ भन्ने हुन्छ। अनि तपाईँको चिफ मिनिस्टरले डाइरेक्ट जनताको समस्या सुन्ने र इमिडिएट त्यहाँ समाधान पनि गर्दैछ हगि, कति केयरिङ, कति याद गर्ने चिफ मिनिस्टर भन्ने पनि जनतालाई लाग्छ, केयरिङ सिएम पनि लाग्छ हगि। र त्यहाँनिर उहाँको जनताको जे प्रब्लम छ इमिडिएट एसुरेन्स दिएर प्रब्लम पनि सल्भ भइहाल्छ हगि। र गभर्मेन्ट चाहिँ रेस्पोन्सिभ हगि, एकदम जनतालाई छिटो रेस्पोन्स गरिहाल्ने भन्ने खालको देखिन्छ। तर कुरा के भन्दाखेरि चाहिँ के गभर्नेन्स भनेको है, सरकार भनेको यो व्यवस्थाले चल्ने कुरा हो। यो चाहिँ के भन्दाखेरि चाहिँ के प्रब्लम चाहिँ स्टेजमा मात्रै सल्भ गर्ने, क्यामेराको अगाडि सल्भ गर्ने चाहिँ सरकार हुन्छ है? क्यामेराको अगाडि मात्रै जनताको प्रब्लम सल्भ गर्ने है कि? त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ के इभेन्ट बेस्ड गभर्नेन्स भन्छ कि यो त इभेन्टको आधारमा क्यामेरा हुनु पर्यो, क्यामेरा सेट भएको हुनु पर्यो, जनताले प्रब्लम लिएर आउनु पर्यो, मुख्यमन्त्रीको डाइरेक्सन हुन्छ, काम हुन्छ, अलिक पछाडि उहाँ सोसियल मिडियामा बोल्नु पर्यो है, मुख्यमन्त्रीलाई यति तारिक मैले यसरी भेटेको थिएँ, मेरो प्रब्लम भयो, मैले काम पाएँ, कोनि के भयो, सबै सल्भ भयो है क्यामेराको अगाडि। तर गभर्नेन्स भनेको चाहिँ, सरकार भनेको चाहिँ व्यवस्थाले चल्नु पर्यो र यो त सिस्टमले जनताको प्रब्लम समाधान हुँदै जानु पर्यो र त्यही सेम प्रब्लम घरिघरि देखा पर्नु भएन, घरिघरि आउनु भएन, त्यही प्रब्लम्सहरू चाहिँ घरिघरि देखा परिबस्नु भएन, सिस्टमले समाधान गर्दै लानु पर्यो। त्यो चाहिँ गभर्नेन्स हो। र जब चाहिँ डाइरेक्ट सिएमले मात्रै, चिफ मिनिस्टरले मात्रै जनताको सबै कुरोको समस्याको समाधान गर्ने व्यवस्था भयो है कि, जहाँनिर त्यसले चाहिँ के बताउँछ भने चाहिँ मन्त्रीहरू है कि विभागको मन्त्री कोही काम नलागेको हो भन्ने बताउँछ, मन्त्रीले काम गर्न नसकेको बताउँछ। अर्को चाहिँ डिपार्टमेन्ट, त्यो विभाग पनि, सरकार चल्ने जो विभागहरू छ त्यो विभाग पनि जम्मै विफल भएको चाहिँ त्यसले प्रमाण दिन्छ। त्यसको मतलब के सिक्किमको सबै मन्त्रीहरू विफल हो? सबै मन्त्रीहरू काम नलाग्ने हो त? सबै विभागहरू काम नलाग्ने हो? डाइरेक्ट मुख्यमन्त्री भेट्दाखेरि मात्रै, स्टेजमा मात्रै प्रब्लम, क्यामेराको अगाडि मात्रै प्रब्लम सल्भ हुने हो त? हरेक कुराको लागि मुख्यमन्त्री भेट्नुपर्ने हो भने त यो त गभर्नेन्स होइन, यो त सेन्ट्रलाइज पावर जम्मै, त्यसको मतलब मुख्यमन्त्रीले सेन्ट्रलाइज गर्दैछ। अनि मुख्यमन्त्रीले सेन्ट्रलाइज गर्दैछ, अनि जनताको कामहरू चाहिँ मुख्यमन्त्री भेट्दाखेरि मात्रै हुने, अनि जनताले चाहिँ आफ्नो समस्याको समाधान गर्नु चाहिँ अब कहिले फेरि मुख्यमन्त्रीको त्यो जनसंवाद लाइभ प्रोग्राम हुन्छ त्यो पर्खिनु पर्ने, भएन भने भएन, उहाँहरूको प्रब्लमै सल्भ नहुने भयो। अनि कार्यक्रम हुनु पर्यो, टिभी क्यामेरा सब सेट हुनु पर्यो, अनि मात्रै हुने। र यो कस्तो गभर्नेन्स मोडल सिक्किममा ल्याएको छ र यो चाहिँ केवल देखावटी हो। यसले आम जनताले सबैको समस्याको समाधान हुँदैन। किन भन्दाखेरि जनताको समस्या समाधान गर्नुको निम्ति विभाग बनिएको, विभागमा कर्मचारी, अफिसर, सेक्रेटरीदेखि लिएर तल पियोनसम्म रिक्रुट भएको छ, कर्मचारीहरू छ। अनि सिस्टमले काम गर्दै जानुपर्छ र जनता चाहिँ कुनै पनि मुख्यमन्त्रीको कार्यक्रममा आफ्नो समस्याको समाधान हुनु पर्खिनु पर्दैन, पर्नु हुँदैन र उहाँहरूको प्रब्लम आफै सल्भ हुँदै जानुपर्छ र प्रत्येक डिपार्टमेन्ट एकाउन्टेबल, जवाबदेही हुनुपर्छ, प्रत्येक मन्त्री जवाबदेही हुनुपर्छ र प्रत्येक अफिसर्सहरूले चाहिँ कुनै पनि दबाव, प्रेसर बिना एफिसियन्ट तरिकाले उहाँले काम गर्ने अवसर पाउनुपर्छ। त्यो चाहिँ हो राम्रो सुशासन, गुड गभर्नेन्स हो। त्यसरी पो सरकार चल्नुपर्छ। तर अहिले त मन्त्री कहीँ देखिँदैन, खालि मुख्यमन्त्री मात्रै देख्नुपर्छ हगि। डिपार्टमेन्ट चुपचाप बसेको छ, डिपार्टमेन्टले माथिबाट आउनुपर्छ, माथिबाट भन्छ हगि, माथिबाट खबर आउनु पर्यो, माथिबाट डाइरेक्सन्स आउनु पर्यो, निर्देशन आउनु पर्यो भनेर डिपार्टमेन्ट साइलेन्ट बसिरहेको छ। अनि अफिसर्सहरू एकाउन्टेबलै छैन। उहाँहरू के गर्ने भन्दाखेरि खै के हो के, उहाँलाई पनि पत्ता छैन। सबै कुरो माथिबाट तय हुन्छ जम्मै कुराहरू। त्यस कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ यो चाहिँ सिक्किममा गभर्नेन्स पटक्कै छैन, कहीँ यो व्यवस्था ठिक छैन भन्ने कुरो चाहिँ प्रमाण हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब जति बेला मुख्यमन्त्री भेट्दाखेरि मात्रै जम्मै प्रब्लम सल्भ हुने, उहाँलाई भेटेपछि जम्मै कुरोहरू आफ्नो जे पनि दुःख पीरहरू सबै हराएर जाने जनताको, त्यस्तो चाहिँ यो चाहिँ जनताको सशक्तिकरण होइन। यो चाहिँ अघि मैले भने यो चाहिँ सेन्ट्रलाइजेसन अफ पावर हो र पावर चाहिँ अहिले पुरा पुरा सेन्ट्रलाइज भएको छ र पावर जति सेन्ट्रलाइज हुन्छ त्यति नै आम जनताले दुःख पाउँछ, आम जनताको तकलिफहरू बढ्दै जान्छ र पावर सेन्ट्रलाइज भए पछाडि मन्त्रीहरूको त केही लागिरहेको छैन भने एमएलएको त कुरै छोडौँ, त्यहाँदेखि मुनि त चेयरम्यान ओएसडी त के भन्ने होइन? ओएसडी त ओएसडीहरूलाई त अस्ति उहाँले भन्दै थियो होइन, सोफामा बस्ने काम होइन, तल तल घुम्नु हिँड्नु भनेर भन्दै थियो कि, र कामै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सिस्टम जहाँनिर एकजना मान्छेले सबै कुरो सल्भ हुने हगि, उहाँ आफै मुख्यमन्त्री आफै आफ सिस्टम हो भन्ने जब देखाउँछ भने यो चाहिँ त्यो राज्यको लागि, त्यो समाजको लागि त्यो डेन्जरस हो, त्यो चाहिँ खतरा हो। र सिक्किममा चाहिँ आज सबै कुरो मुख्यमन्त्री नै आफै आफ सिस्टम भएको छ। यो चाहिँ डेन्जर हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सिस्टमले चाहिँ सबैलाई न्याय दिनु सक्दैन, जस्टिस दिनु सक्दैन। र जबसम्म यो डिसेन्ट्रलाइज सिस्टमले सबैजनाले जे जे पर्पोजको लागि बनिएको निकायहरू छ, उहाँले सबले काम गर्ने अवसर पाउनु पर्यो। अनि केवल आफ्नो प्रोपागान्डा, आफ्नो पब्लिसिटी स्टन्टको लागि मात्रै यो कार्यक्रमहरू गरिनु भएन। र सिक्किम प्रत्येक नागरिकले सिक्किमको बजेटबाट उहाँले उहाँको जीवन उहाँ सुध्रिनु पर्यो, उहाँको जीवन बेटर हुनु पर्यो, लाइफ राम्रो हुनु पर्यो। त्यसको लागि उहाँको सबको यो जुन चाहिँ बजेट छ, बजेटमाथि चाहिँ पक्ष विपक्ष, गरिब धनी सबको अधिकार लाग्छ। तर त्यो अधिकार लाग्ने व्यवस्था अहिलेसम्म सिक्किममा निर्माण नहुनु नै सिक्किमको दुर्भाग्यको कुरा हो। र गुड गभर्नेन्सको आवश्यकता छ सिक्किममा। र गुड गभर्नेन्स भनेको अब वर्तमान सरकारलाई कुन चरीको नाम हो त्यत्तिकै होला र कहिले पनि उहाँले फोकस गरेको छैन। र यो कुराहरूबाट समाजमा यो कुरा किन मैले राखेँ भन्दाखेरि चर्चा हुनुपर्छ, बातचितहरू गर्नुपर्छ समाजमा, किनभने यसरी खालि नौटङ्की गरेर यसरी ढोङ्गी तरिकाले हाम्रो राज्य मजबुत हुन सक्दैन। र यो खालि देखावटी कार्यक्रमले, देखावटी प्रोग्राम्सले, इभेन्ट्सले मात्रै सिक्किम मजबुत हुँदैन, किनभने विकासको केन्द्रबिन्दु भनेको चाहिँ हाम्रो जनता हुनु पर्यो, मान्छे हुनु पर्यो, पिपल हुनु पर्यो, सिटिजन हुनु पर्यो सरकारको। तर इभेन्ट हुनु भएन। अहिले त इभेन्ट छ, हगि इभेन्ट छ भने सरकार छ, इभेन्ट छैन भने सरकार छैन जस्तो भइरहेको छ। यही कुराहरू यहाँसम्म राख्दै अर्को आइतबार अन्य विषयमा यहाँहरू समक्ष यसरी कुराहरू लिएर आउनेछु। र अन्तमा तपाईँहरू जो पनि मसँग सम्पर्क गर्न चाहनुहुन्छ, बातचित गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 9593782200 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र 9593782200। जो पनि पार्टीको नयाँ सदस्य बन्नु चाहनुहुन्छ, तपाईँसँग हामी भेटघाट गर्नेछौँ, बातचित गर्नेछौँ। र जो पनि तपाईँ नयाँ सुझावहरू हामीलाई दिनु चाहनुहुन्छ, कुन कुन विषयमा विपक्ष पार्टीले तपाईँहरूको हितको निम्ति, तपाईँको इन्ट्रेस्टको निम्ति उठाइदियोस् तपाईँलाई लाग्छ भने हामी तपाईँहरूको लागि छौँ, सिक्किमे जनताको लागि छौँ, सिक्किमको लागि हामी सधैँभरि लड्नेछौँ, तत्पर छौँ। सिक्किमको लागि हामी हाम्रो सर्वस्व हामी दिन तयार छौँ भन्दै आजको निम्ति यहाँसम्म बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।